दर्शक, क्रिस्टल टेलिभिजनमा हामी यति बेला क्रिस्टल विशेषमा छौँ। आजको क्रिस्टल विशेष एकजना वरिष्ठ कार्डियोलोजिस्टसँग म उपस्थित भएको छु। मनमोहन कार्डियक सेन्टर काठमाडौँका वरिष्ठ कार्डियोलोजिस्ट हुनुहुन्छ मसँग स्टुडियोमा डाक्टर ओम मूर्ति अनिल हुनुहुन्छ। अलि अप्ठ्यारो जस्तो लाग्छ नाम। हामी उहाँसँग हुन त कार्डियोलोजी विधाभित्र धेरै पार्टहरू होलान्, त्यो सँगसँगै उहाँ एउटा लेखक पनि हुनुहुन्छ, एउटा बुक पनि निकाल्नु भएको छ। हामी त्यो बुकको बारेमा पनि छलफल गर्छौँ र काठमाडौँ र काठमाडौँ बाहिर मूलत मुटु रोगी र रोगीहरूको उपचार गर्ने संस्थाहरूको बारेमा हामी छलफल गर्ने सोचमा छौँ। डाक्टर साहबलाई स्वागत छ।
Thank you.
यो सन्दर्भ चितवनको बसाइमा के विशेषमा उपस्थित हुनुहुन्छ?
होइन, म एमबिबिएस मैले चितवनबाट नै गरेको छु। कलेज अफ मेडिकल साइन्सेस भरतपुरबाट मैले एमबिबिएस गरेको थिएँ। त्यसैले चितवन मेरो लागि पुरानो नयाँ ठाउँ होइन। I am very familiar with the place. यहाँको मानिसहरूसँग मेरो धेरै भनौँ न घनिष्ठता छ। अनि एउटा चितवनसँग, किनभने एमबिबिएस हामी अब एमबिबिएस पछि मैले एमडी डिएम धेरै पढाइ गरेँ, तर जुन आत्मीयता एमबिबिएसको हुन्छ त्यो चाहिँ एमडी र डिएममा पछि हुँदैन, होइन?
चितवनसँग पनि छ,
त्यसै तपाईँको पनि भनौँ न स्कुल लाइफ जति मेमोरेबल हुन्छ, कलेज र त्यसपछिको पढाइहरू त्यति मेमोरेबल हुँदैन त्यो ठाउँ। त्यसैले मेरो लागि मैले जुन 6 वर्ष 7 वर्ष चितवनमा बिताएको थिएँ, अनि त्यो अहिले पनि भनौँ न एकदम मेमोरेबल छ। र अहिले पनि काठमाडौँमा हुँदाखेरि चितवनको पेसेन्ट्सहरू आउँदाखेरि अलि अर्कै
मेरो आफ्नै गाउँबाट आए जस्तो।
त्यस्तो फिलिङ त हुन्छ, तर विशेष गरेर कणेलहरू होइन, अब लङ्कुमा एकदम कमन छ, कोही कणेल आयो भने तपाईँको घर लङ्कु हो भनेर म सोध्छु होइन। किनभने बेसिकली हामीले अब जब एन्जियोग्राफी गर्दाखेरि वा कुनै प्रोसिजर गर्दाखेरि अब कहाँबाट आएको भने बिरामीलाई माइन्ड डाइभर्ट गर्नको लागि।
डाक्टर साहब, एउटा कुरो सोधिहाल्न मन लाग्यो, तपाईँले लङ्कु भन्दा कणेल हो भनेर भन्नुभयो नि तपाईँ, अर्थात् कणेल भन्दा लङ्कु हो भन्ने कुरा भन्नु।
हजुर हजुर हजुर।
त्यति बेलाको एमबिबिएस पढ्दाखेरिको डाक्टर ओममूर्ति अनिल र अहिले डिएम गरिसके पछाडि एक हिसाबले नेपालमा स्थापित कार्डियोलोजिस्टमा तपाईँ पर्नुहुन्छ, आफै त नभन्नु होला, तपाईँको कामले बुझेको कुरा हो यो। त्यति बेलाको डाक्टर साहब अहिलेको डाक्टर साहब तपाईँ बोलिरहँदाखेरि उहाँहरूलाई याद हुनसक्छ कि त्यो फिगरहरूमा हुन्छ नि सबै कुराहरू
होइन, अब त्यो त पुरै ब्रेन होइन, ब्रेनमा पुरै सेट छ के पहिला के थियो अहिले के छ भनेर।
चेन्ज भइसक्यो,
मान्छेको विचार, मान्छेको थिङ्किङ, एटिच्युड त्यो चाहिँ चेन्ज हुँदैन, हुनु हुँदैन। मेरो पनि चेन्ज भएको छैन, म जस्तो पहिला थिएँ अहिले पनि त्यस्तै छु। जुन मेरो भनौँ न एउटा गरिब मानिससँग, एउटा बिरामीसँगको जुन लगाव मेरो पहिला थियो अहिले पनि त्यही लगाव छ, यसमा केही चेन्ज भएको छैन। अलिकति अनुहार पक्कै चेन्ज भएको छ, बोल्ने शैली फरक भएको छ। पहिला साइकल चलाएर म भरतपुरमा हिँड्थेँ, अहिले म गाडीमा i10 चलाउँछु होइन, त्यो फरक भएको छ। तर जुन भित्र कोर कुरा हुन्छ, भित्र प्रत्येक मानिसको एउटा हुन्छ नि, उसको एउटा बाटो, एउटा थिङ्किङ, वे अफ थिङ्किङ, यो कुरा चाहिँ कहिले चेन्ज हुँदैन जस्तो मलाई लाग्छ।
भावना भनौँ।
यदि चेन्ज भइरहेछ भने त्यो केही त्यसमा गडबडी छ। तपाईँको विचार र तपाईँको जुन प्रिन्सिपलमा केही परिवर्तन हुनु हुँदैन। र मेरो अहिलेसम्म भएको छैन र म भगवान्सँग यही प्रार्थना गर्छु कि म जस्तो एमबिबिएसमा थिएँ र त्यस्तै म सधैँ रहिरहँ। म एउटा कुरा एड गर्न के चाहन्छु भने एमबिबिएसमा जति डक्टरहरू हुन्छन्, एमबिबिएस पढाइ गर्ने डक्टरहरू, स्टुडेन्ट भनौँ, जब ऊ प्रथम वर्षमा छिर्छ उसको इच्छा यति मात्रै हुन्छ, उसको उद्देश्य कि म पछि गएर एउटा राम्रो डक्टर बनौँ र रोगीहरूलाई म हेल्प गरौँ, पीडित व्यक्तिहरूलाई उसलाई म सहयोग गरौँ भनेर हुन्छ। तर जसरी ऊ पास गर्दै जान्छ त्यो बेलामा जब एमबिबिएस पास हुन्छ त्यो बेला विशुद्ध एउटा भनौँ न पुरै उसको माइन्ड क्लियर हुन्छ, एकदम सेवाको भावना हुन्छ। तर जसरी अब एमबिबिएस पछि एमडी, डिएम, प्राइभेट प्र्याक्टिस यताउति जब आउन थाल्छ अनि त्यसमा अशुद्ध कुराहरू छिर्न थाल्छ मान्छेको प्र्याक्टिसमा। अनि जुन ओरिजिनलिटी उसको एमबिबिएस पास गरेपछि हुन्छ त्यो ओरिजिनलिटी हुँदैन। जस्तै एउटा हामी बच्चा र वृद्धमा कसरी चेन्जेस हुन्छ भने बच्चालाई हामी एकदम इनोसेन्ट भन्छौँ, तर त्यही कुरा पछि गएर हुँदैन। एमबिबिएस र डिएममा पछि एमडी गर्दाखेरि वा अझ लोकप्रिय भएपछि, पपुलर भएपछि के हुन्छ भने उसको धेरै कुराहरूमा चेन्जेस आउन थाल्छ। तर अरू जति कुरामा चेन्ज आए पनि हाम्रो पेसामा बिरामीप्रतिको लगाव र रोगको बारेमा जुन के अरे भनौँ न एउटा बिरामीसँगको जुन हुन्छ नि एउटा प्रिन्सिपल कि मैले बिरामीलाई यसरी लिनुपर्छ, त्यो कुरामा चेन्ज आउनु हुँदैन। र अहिलेको समस्या के छ भने हामी कुनै एमबिबिएस कलेजमा गएर सोधौँ 100जना स्टुडेन्टलाई तपाईँ किन डक्टर बन्न चाहनुहुन्छ भने त्यसमध्ये अवश्य 10-20 जनाले म पैसा कमाउनको लागि डक्टर बन्न चाहन्छु भनेर भन्छन्। तर हाम्रो बेलामा कसैले त्यस्तो भन्थेन जस्तो लाग्छ। सबैको मेन एम कि होइन म राम्रो डक्टर बनौँ भनेर। तर अहिले के भइरहेछ भने पैसा कमाउनको लागि डक्टर बन्ने भनेर जुन एउटा होड चलेछ त्यो म भन्छु त्यो एकदमै गलत मानसिकता हो। किनभने पैसा मेडिकल फिल्डमा पैसा एकदम कम छ, मेहनत बढी छ र तपाईँ पैसा यदि धेरै कमाउनुहुन्छ भने अवश्य तपाईँ नराम्रो बाटो अपनाएर मात्रै धेरै पैसा कमाउन सक्नुहुन्छ। अरू बाटोमा तपाईँ सही तरिकाबाट पनि मेडिकल डक्टरभन्दा बढी पैसा कमाउन सक्नुहुन्छ। त्यसैले म जहिले पनि आफ्नो जुनियरहरूलाई यही भन्छु, if you want to earn money this is not the right field, तपाईँ आफ्नो अरू फिल्ड चुज गर्नुहोस्। Coming back to your original question कि म एमबिबिएसमा जस्तो थिएँ, जस्तो मेरो सोचाइ थियो, म एक्ज्याक्टली 100% नहोला, 99.9% म त्यस्तै छु।
अहिले पनि र त डाक्टर साहबले यो लेखेको किताब मेरो अगाडि छ, म पनि डाक्टर, मैले यसलाई राम्रोसँग अध्ययन गरेको छ, एकदमै प्रभावित छु तपाईँको यो लेखन शैली।
हजुर
यसको बारेमा म बीच खण्डमा कुराकानी गरौँला। र मैले के जोड्न खोज्दैछु भन्दा, म पनि डाक्टरभित्रका तपाईँका धेरै विषयवस्तुहरू छन्, कार्डियोलोजिस्ट विधा बाहिरको पनि कुराहरू छन्।
हजुर हजुर
अब कार्डियोलोजीभित्रको कुरा गर्ने हो भने सम्भव छैन।
हजुर
कुन चाहिँ टपिकबाट तपाईँलाई मैले सोधौँ र प्रश्नहरू अगाडि बढाउँ जस्तो लागिरहेछ। तर त्योभन्दा अगाडि म जनचेतना अवेरनेसको हिसाबबाट जिज्ञासाहरू राख्न चाहन्छु।
हजुर
एमबिबिएस चितवनमा पढ्नुभयो, एमडी तपाईँ काठमाडौँ बसेर टीबाट गर्नुभयो, डिएम तपाईँ इन्डियाबाट गर्नुभयो, राम्रो संस्थाबाट गर्नुभएको छ। र अहिले तपाईँले डिएम गरेर काठमाडौँको राम्रो कार्डियक सेन्टरमा काम गर्दाखेरि र यसरी नै बाहिर फेरिफेरीमा आउँदाखेरि कार्डियोलोजीका पेसेन्टहरू
हजुर
कस्तो पाउनु भएको भ्यालीभित्र र बाहिर?
हजुर। अब हेर्नुहोस्, पेसेन्ट जहाँ पनि उस्तै हुन्छ, मुटुको रोगी गाउँमा पनि उस्तै हुन्छ, सानो सहरमा ठुलो सहरमा पनि त्यस्तै हुन्छ। तर गाउँमा यो पेरिफेरीमा भन्दाखेरि अब चितवनलाई पूर्ण रूपले पेरिफेरी भन्न मिल्दैन, काठमाडौँबाट नजिक छ, दुई दुईवटा मेडिकल कलेजहरू र धेरै प्राइभेट कलेजहरू छन्, प्रशस्त क्वालिफाइड दक्ष डक्टरहरू छन् यो ठाउँमा। काठमाडौँ पछिको सबभन्दा ठुलो मेडिकल सेन्टर नै चितवन हो। तर ओभरअल कुरा गर्दाखेरि हामी के देख्छौँ भने जनचेतनाको कमीको कारणले मुटु रोगीहरू गाउँमै बसिरहेछन्, उहाँहरूलाई थाहा छैन कि यो मुटु रोगको लक्षण हो। त्यसपछि के हुन्छ भने जुन पेरिफेरीमा काम गर्ने डक्टरहरू छन्, एमबिबिएस या फिजिसियनहरू, उहाँहरूमा पनि मलाई के लाग्छ भने मुटु रोगको बारेमा अलिकति नलेजलाई अपडेट गर्नुपर्ने र ट्रेनिङहरू अलिकति हुनुपर्ने जस्तो मलाई लाग्छ, किनभने धेरै डिजिजहरू मिस भइराखेको पनि हुन्छ। तर आजभोलि यो भनौँ न इन्टरनेट र अरू कुराको यति फेसिलिटीहरू राम्रो भएको छ र ट्रेनिङहरू पनि डक्टरहरू पनि बाहिर ट्रेनिङमा जाने गर्दछन् विभिन्न कार्डियो सोसाइटीहरूमा, त्यसको कारणले अवश्य वृद्धि भएको छ यो रोग डिटेक्सनमा। तर मोस्ट इम्पोर्टेन्ट कारण भन्दाखेरि मैले दुईवटा भन्न यहाँ उपयुक्त होला। नम्बर 1, जनचेतनाको कमी छ, बिरामीहरूलाई थाहा छैन कि उसलाई यो पेट दुखेको वा छाती दुखेको यो मुटुको कारणले हो कि अन्य कारणले हो, र अर्को पैसाको अभाव। मुटु रोगको जाँच उपचार एकदम महँगो छ र यसको सुविधा पनि छैन सबै ठाउँमा। त्यसैले के भइरहेछ भने बिरामीहरू घरमै बसिरहेछन् वा हामीले औषधि लेखिदिँदा पनि बिचमा छोड्छन्, बन्द गरिदिन्छन् र अकाल मृत्युका शिकार हुन्छन्। भन्नाले यो रिजनहरू छ। त्यही कुरा अब सेन्टरमा हेर्दाखेरि सेन्टरमा सुविधा अलि बढी छ, मान्छेसँग पैसा पनि छ, त्यो हिसाबले मुटु रोगीहरूको अवस्था काठमाडौँमा अलि बेटर छ यहाँ पेरिफेरीको भन्दाखेरि। तर एक दुईवटा कुरा यहाँ के म ल्याउन चाहन्छु लोकल स्तरमा कि सरकारले पनि अलिकति भनौँ न यो बजेट यसको लागि दिएको छ गभर्मेन्ट सरकारी मेडिकल संस्थाहरूलाई, जस्तै हाम्रो मनमोहन कार्डियक सेन्टरमा र शहीद गङ्गालाल राष्ट्रिय यो केन्द्रमा के छ भने गरिब विपन्न नागरिकहरूको लागि 1 लाखसम्मको मुटु रोगको उपचार निःशुल्क गरिन्छ।
त्यसै गरी 15 वर्षभन्दा मुनि र 75 वर्षभन्दा माथिका व्यक्तिहरूलाई निशुल्क उपचार गर्ने गरिन्छ। तर धेरैलाई यो कुरा थाहा छैन। त्यसैले हामी के गर्दैछौँ भने हामी जहाँ पनि जान्छौँ बाहिर कुनै मेडिकल यो क्याम्पहरू गर्दाखेरि यो कुरालाई प्रचार गर्छौँ कि तपाईँहरू यस्तो गर्नुहोस् र हामी धेरैलाई यो युटिलाइज दिइरहेछौँ सुविधा। तर सबभन्दा ठुलो विडम्बना के छ भने सपोज म एउटा पेरिफेरीमा गएर यहीँ भनौँ कि टाढीतिर माडीतिर भनौँ हामी गएर बेलुनले भल्भ खोल्ने 10वटा बिरामी भेटायौँ र तपाईँ काठमाडौँमा आउनुहोस् म फ्रीमा उपचार गर्छु हस्पिटलको यो सेवाबाट। तर उनीहरूसँग पैसा छैन कि काठमाडौँ गएर 2-4 दिन बस्ने, त्यहाँबाट आउने फर्किने पैसा छैन। भन्नाले हामी सरकारले पनि कुन लेभलमा सोच्नु पर्यो कि अब अति गरिबहरूको लागि एउटा विशेष सुविधा हुनु पर्यो। र म यसमा अलि होमवर्क पनि गर्दैछु कि यस्तो गरिब बिरामीहरूलाई ल्याएर काठमाडौँ ल्याएर उपचार गरेर घर पुर्याइदिने। सरकारी पैसा त हस्पिटलमा पुगिसकेपछि मात्रै युटिलाइज गर्न मिल्छ, तर त्योभन्दा अगाडि र पछाडिको कुराहरूलाई कसरी गर्ने भनेर हामी साथीहरूमा यसको बारेमा होमवर्क पनि गरिरहेछौँ। र यो कुरा मिडियाको थ्रु हामीले झन् यदि यसलाई हामी उ गर्न सक्यौँ भने धेरैले यसबाट फाइदा उठाउनेछन् जस्तो लाग्छ।
डाक्टर साहबले अत्यन्तै राम्रो कुरा गर्नुभयो, सुनिरहनु जस्तो थियो। दुईवटा कुरा जोड्नुभयो नि, बेसिकल्ली एउटा आर्थिक पाटाको कुरा र एउटा स्वयं बिरामी र त्यहाँको कम्युनिटीमा जनचेतनाको अभाव।
करेक्ट।
जनचेतनाको अभाव हुनु स्वाभाविक छ। त्यहाँ आर्थिक पाटाको कमजोरीको पाटा पनि छैन, पैसा ठिकै छ, तर जनचेतनालाई जोडेर कुरा गर्दाखेरि जस्तो तपाईँहरू आफै फिल्डमा आउँदाखेरि मात्रै भन्ने कुरा गर्नुभयो नि तपाईँले, सरकारी पोलिसीबाट सेन्टरबाट तर ग्रास रुटसम्म आउँदाखेरि कसरी आइदियो भने त्यो जनचेतनाको फ्लो त्यो टार्गेट ग्रुपसम्म पुग्थ्यो होला तपाईँको फिल्म?
या होइन, तपाईँले एकदम सेन्सिटिभ कुरा गर्नुभयो। अब मैले पनि पर्सनल लेभलमा यो कुरा धेरैचोटि यो कुरा सोध्छु कि होइन, गभर्मेन्टले गरेको दिएको सुविधाहरू वा गभर्मेन्टको सिस्टममा केही परिवर्तन हुन जरुरी छ। अब गभर्मेन्टले के सोध्छ भने there certain मान्छेहरूलाई बोलाएर अनि उनीहरूले एउटा स्ट्राटेजी बनायो अनि त्यही स्ट्राटेजी सबैको लागि लागू हुन्छ भन्ने जरुरी छैन। यो पेसामा प्र्याक्टिसमा भएका मान्छेहरू जो गाउँ गाउँमा गएर गाउँको परिस्थिति हेरिरहेछन् उनीहरूलाई ल्याएर यो नियम कानुन बनाउनु पर्यो। अब कुनै दुई चारजना अब एल्डरली डक्टरहरू वा कुनै भनौँ पोलिसी लेभलका मान्छेहरूलाई बोलाएर अनि सधैँ उनीहरूलाई नै यो पोलिसी बनाउन दिँदाखेरि अब यस्तो हुन्छ कि तपाईँले 1 लाखको पोलिसी निकाल्नु भएको छ तर गाउँको मान्छेलाई थाहा छैन, 90%, 95%लाई थाहा छैन, 99%लाई थाहा छैन कि गभर्मेन्टले यस्तो सुविधा दिएछ अनि यो यो अस्पतालमा यसको सुविधा छ, के युज भयो दिएको।
काठमाडौँ पुग्ने पैसा छैन,
धेरै मान्छेलाई हामीले उनीहरूलाई भन्छौँ, हामी सबैलाई सुरुमै भन्छौँ कि तपाईँले यो सुविधा युज गर्नुहोस् भनेर गरिब हुने बित्तिकै। तर प्रब्लम के छ भने गभर्मेन्टको एउटा आफ्नो सोचाइ छ, तर मैले आफूले पर्सनल लेभलमा के सोच्छु भने हाम्रो केही रेस्पोन्सिबिलिटी हुन्छ। जब तपाईँ अगाडि बढ्दै जानुहुन्छ तपाईँले धेरै ठुलो पपुलेसनलाई हेर्नुपर्ने हुन्छ अनि तपाईँ आफ्नो रेस्पोन्सिबिलिटी बोध हुन्छ। अनि मैले एउटा कार्डियोलोजिस्ट एउटा डक्टरको हिसाबले मैले र यो देशको नागरिकको हिसाबले मैले के रेस्पोन्सिबिलिटी फिल गर्छु भने एभ्री टाइम हामीले सरकारको पोलिसी सरकारलाई दोष दिएर हुँदैन, त्यसमा धेरै प्रब्लमहरू छ, हामीले इच लेभलमा प्रब्लम देख्छौँ। त्यसैले मलाई के लाग्छ भने हामी सबैजना आफ्नो लेभलबाट केही गरौँ अनि त्यो गर्दा गर्दै त्यो आफै राम्रो भइहाल्छ कुरा। गभर्मेन्टले नगर्दैमा केही कुरा हुँदैन भन्ने जरुरी छैन। मैले आफ्नो लेभलमा पनि धेरै कुराहरू अहिले गरिरहेको छु, तर मेरो अहिले क्यापेसिटी धेरै भइसकेको छैन, त्यसैले त्यो बाहिर चाहिँ आएको छैन। र यो बुक पनि एउटा आफैमा एउटा त्यो कन्ट्रिब्युसन हो सोसाइटीको लागि कि मैले यो एवेरनेस कसरी फैलाउने त, जनचेतना मुटु रोगको बारेमा कसरी, त्यो सबैले एकअर्का आफ्नो लेभलबाट अलिअलि कन्ट्रिब्युसन गर्यो भने हामीले गभर्मेन्टले यो गरेन त्यो गरेन त्यो जरुरी नै हुँदैन। र जहाँसम्म यो सर्भिसलाई गाउँसम्म पुर्याउने कुरा हो, पहिला के थियो भने सरकारको पुरै फोकस सरुवा रोगतिर थियो। अब सरुवा रोगको प्रकोप त धेरै कम भइसकेको छ, निर्मूल त भएको छैन, धेरै मानिसहरू अहिले पनि अकाल मृत्यु भइरहेछन् यो कम्युनिकेबल डिजिजबाट। अब यसमा चाहिँ नन कम्युनिकेबल डिजिज, नसर्ने रोगहरूको बर्डेन चाहिँ थपिएको छ। र अहिले पनि नेपालमा तथ्याङ्क अनुसारले हेर्ने हो भने आधाभन्दा बढी बिरामीहरू नसर्ने रोगको कारणले मरिरहेछन्। अब गभर्मेन्टले भर्खर यसको पोलिसी बनाउँदैछ, अब इपिडेमिक आइसक्यो, अब पोलिसी अहिले बन्दैछ भने 4-5 वर्षपछि त्यो गाउँ गाउँमा यसको बढ्ला। अस्ति भर्खर मैले जनकपुरमा 230 जनाको एचए र सिएमएहरूलाई एउटा नन कम्युनिकेबल डिजिजको बारेमा मैले एउटा गोष्ठी गरेको थिएँ 5 घन्टाको, अनि मैले आफ्नो पर्सनल लेभलबाट त्यो काम गरेको थिएँ। तर गभर्मेन्टले अहिलेसम्म त्यस्तो पेरिफेरीमा गएर एउटा पनि कार्यक्रम गरेको छैन। मैले गभर्मेन्टलाई दोष दिनु जरुरी छैन, मैले यति मात्रै भन्न खोजेको कि हामी आफ्नो लेभलबाट केही गरेर देखाउँ।
स्टार्ट गरौँ।
अनि त्यो गर्दा गर्दै यदि सबैले, तपाईँले पनि गर्नुभयो, मैले गरेँ, अरूले गरे, अब यो गर्दा गर्दै के हुन्छ भने पुरै राष्ट्रिय स्तरमा अभियान सुरु हुन्छ। र अहिले जुन मुटु रोगको बारेमा हामीले जुन सुनिरहेछौँ कि फलानो यति 30 वर्षमै हार्ट एट्याक भएर मर्यो, अर्को यस्तो दुर्घटना भयो, मुटु रोगको अस्पतालहरूमा पुरा भिड हुन्छ, प्याक हुन्छ ओपिडीहरू, यसको कारण के हो भने यो अस्वस्थ जीवनशैली, जनचेतनाको कमी र समयमा उपचार नपाउनु। अब यस्तो कुराहरूलाई हामीले यदि सबै एरियाबाट हामीले ट्याकल गर्न थाल्यौँ भने यो इपिडेमिकलाई जुन महामारीको रूप लिइरहेछ मुटु रोग, यसलाई हामी रोक्न सक्छौँ। नेपाल जस्तो गरिब देशको लागि, अब गरिब चाहिँ हो भने त भन्नु पर्यो, फेरि धेरैलाई कमेन्ट होला कि आफ्नो देशलाई किन गरिब भनेको, गरिब त हो। अब नेपाल जस्तो गरिब राष्ट्रको लागि मुटु रोगसँग फाइट गर्नको लागि रोकथाम मात्रै एउटा उपाय हो। एउटा एन्जियोप्लास्टी गर्नको लागि कम्तीमा 2.5-3 लाख रुपियाँ खर्च लाग्छ, पेसमेकर गर्नको लागि 1 देखि 3 लाखसम्मको खर्च लाग्छ, भल्भको अपरेसन, बाइपास अपरेसन, मुटुमा प्वाल टाल्ने कुनै पनि अपरेसन गर्दाखेरि 2-2.5 लाख रुपियाँ लाग्छ।
डाक्टर साहब,
अब म जस्ट रोक्छु, अब यति एउटा आम मानिसको लागि तपाईँ हेर्नुहोस् यो सम्भव छैन। तर यदि स्टार्टिङदेखि नै हामीले चुरोट नखानुहोस्, उच्च रक्तचापको नियन्त्रण गर्नुहोस्, मधुमेहको नियन्त्रण गर्नुहोस्, डेली नियमित शारीरिक गतिविधि गर्नुहोस्, ओबेसिटी मोटोपना घटाउनुहोस्, यो कुराहरू हाम्रो क्षमताभित्र छ, हामी गर्न सक्छौँ, हामी यसको बारेमा जनचेतना बढाउन सक्छौँ अनि रोकथाम हामी मुटु रोगको गर्न सक्छौँ। यसको असर तुरुन्तै देखिँदैन। आउने 5-10 वर्ष पछिको जुन ठुलो भयावह रूप जुन मुटु रोगको आउनेवाला छ त्यसलाई हामी रोक्न सक्छौँ।
जस्तो तपाईँहरूले काठमाडौँ बस्दाखेरि बिरामीबाट पाएका मुटु रोगका समस्या र भेली बाहिर आउँदाखेरि पाएका प्रकृति त उस्तै होला यहाँले भने जस्तै, त्यो प्रकृतिभित्र मूलत कस्ता कस्ता खालका समस्याहरू पाउनु भएको छ?
हजुर हजुर हजुर। मलाई के लाग्छ भने तपाईँले मलाई सोधिरहनु भएको छ कि काठमाडौँमा बढी मुटु रोगीहरू छन् कि गाउँतिरको कम हुन्छ कि भनेर सोच्नु भएको।
होइन होइन, ती बिरामीमा मुटु सम्बन्धीका कस्ता खालका समस्या?
हजुर, अब यस्तो छ, अब गाउँ सहरी वातावरणमा भएको कारणले मुटुमा ब्लकेजका रोगहरू, कोरोनरी आर्टरी डिजिज, हार्ट एट्याकका केसहरू काठमाडौँमा बढी छ। गाउँतिर हेर्ने हो भने यो भल्भको समस्याहरू बढी भएको पाइन्छ। अब जस्तै हामी पेरिफेरीमा भनौँ, गाउँतिर त्यो इन्भाइरोमेन्ट राम्रो नभएको कारणले यो बाथ मुटु रोग जुन भन्छौँ त्यसको सङ्ख्या बढी भएको देखिन्छ काठमाडौँ लोकल काठमाडौँका बस्ने बसिन्दाभन्दा बाहिर। तर फेरि काठमाडौँमा हाइपरटेन्सनका केसहरू, मधुमेहका केसहरू धेरै छन्, गाउँमा पनि छ, तर गाउँमा मैले भन्दाखेरि कम छ, यसको सङ्ख्या चाहिँ निकै कम छ, तर त्यहाँ चाहिँ बढी छ। अर्को इन्ट्रेस्टिङ कुरा के म भन्न सक्छु भने कोलेस्ट्रोल, हाई कोलेस्ट्रोलको समस्या उतातिर एकदम बढी छ अनि गाउँतिर चाहिँ कम छ।
यो प्राय गरेर मुटु रोग भने डाक्टर साहब खानदानी रोग भन्ने गरिन्छ, व्यवहारिक हिसाबले त नमिल्ला, तर किन भन्ने होला त्यो?
हजुर। होइन, यसमा मुटु रोगलाई खानदानी रोग भन्न मिल्दैन, किनभने मुटु रोगमा धेरै रोगहरू हुन्छन्, जस्तै अब भल्भका समस्या त्यो खानदानी होइन, त्यसपछि मुटु कमजोर हुने हार्ट फेलियर त्यो पनि खानदानी होइन, तर यो ब्लकेजको रोग त्यो पनि पूर्णतया खानदानी होइन। मैले कारणहरू भन्दाखेरि प्रष्ट हुन्छ, जस्तै नम्बर 1 कारण हामी भन्दाखेरि चुरोटको सेवन, त्यो खानदानी होइन। अब बुवाले चुरोट खाएको हेरेर अब छोराले खायो भने त्यो त पक्कै खानदानी भयो, तर यो जेनेटिक होइन, होइन, त्यो इन्भाइरोमेन्टल सोसियल रिजन भयो त, but it's not genetic. Smoking, alcohol, त्यसपछि मधुमेह जेनेटिक हुनसक्छ, उच्च रक्तचाप यो जेनेटिक त्यति छैन, त्यसपछि मानसिक तनाव, मेन्टल स्ट्रेस आजभोलि हामी एउटा ठुलो हार्ट एट्याकको इम्पोर्टेन्ट कजको रूपमा लिन्छौँ, मोटोपना, अब त्यसपछि अनहेल्दी लाइफस्टाइलमा विशेष गरेर शारीरिक गतिविधि नहुनु, फलफुल सागसब्जीको प्रशस्त प्रयोग नहुनु, धेरै नुनिलो, धेरै गुलियो र धेरै चिल्लो खानेकुराको प्रयोग गर्नु। अब यसमा जेनेटिक हेर्नुहोस् छैन, अनि अर्को कुरा जेनेटिक आउँछ यसमा, हाई कोलेस्ट्रोल, त्यो पनि डाइटको कारणले कोलेस्ट्रोलका के अरे रोगहरू देखा पर्छन्। त्यसैले ओभरअल हार्ट डिजिज भन्दाखेरि जेनेटिक पक्कै वंशानुगत एउटा कारण हो, तर टप 5 भन्दाखेरि त्यो अरू नै हुन्छ।
डाक्टर साहबसँग मुटु रोग मध्येका कुनै पाटल लिएर मैले छलफल गर्न चाहिनँ, ओभरअल छलफल गरेँ। डाक्टर साहब एकैछिन ब्रेक लिउँ, ब्रेक पछाडि फेरि हामी स्टार्ट गरौँ अन्य कुराकानी। दर्शक, हामी एकैछिन ब्रेक लिन्छौँ र ब्रेक पछाडि कुराकानीलाई फेरि हामी अगाडि बढाउनेछौँ। विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन, बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा। डाक्टर साहब, अब किताबतर्फ लागौँ। म पनि डाक्टर। तपाईँ आफू कार्डियोलोजिस्ट भन्नुहुन्छ, तर यो किताब मैले अध्ययन गर्दाखेरि के पाएँ भन्दाखेरि तपाईँ न्युरोलोजिस्ट, नेफ्रोलोजिस्ट, डिएम, एमसिएचको सबै कुराहरू छन्, सबै कुरा समेट्नु भएको छ। मैले के जोड्न खोज्दैछु भन्दाखेरि यो किताब निकाल्ने सोच के गर्नु पूर्व त्यसको प्रभाव हुन्छ, सोच आउँछ नि डाक्टर साहब। म पनि डाक्टर लेख्नु पूर्व के कुराले तपाईँलाई प्रभावित पार्यो?
अब यस्तो छ, म जब आफ्नो ट्रेनिङ लिएर काठमाडौँ आएँ, अनि पहिला पनि म एमडी गर्दाखेरि केही एक वर्ष जति काम गरेको थिएँ टिचिङ हस्पिटलमा, तर पूर्ण रूपले प्र्याक्टिसमा छिरेन। एमबिबिएस, एमडी, त्यसपछि डिएम गरेँ, त्यसपछि बल्ल म प्र्याक्टिसमा छिरेँ। अब हाम्रो जुन टाइपको ट्रेनिङ हुन्छ एम्समा, त्यो एकदमै टाइट ट्रेनिङ हुन्छ, यो 100% यस्तै गर्नुपर्ने, अलिकति पनि लेफ्ट राइट गर्न मिल्दैन। अनि तपाईँ जे गर्नुहुन्छ, जे सोच्नुहुन्छ, सबै पेसेन्टको लागि सोच्नुहुन्छ, अरू कसैको लागि तपाईँ आफ्नो म धेरै सिक्छु भनेर एउटा एक्स्ट्रा प्रोसिजर गर्न मिल्दैन, मलाई केही फाइदा होला भनेर म गर्न मिल्दैन सबै कुरा, किनभने तपाईँ सुपरभाइज छ, सबै अरू सिनियरले हेरिरहेछ। म एकछिन अलिक बढी ट्राई गरौँ, मसँग भइरहेको छैन, अझ 5 मिनट कोसिस गरौँ। तपाईँ यो काम गर्नको लागि निपुण छैन, तर तपाईँ गर्नुहुन्छ। तपाईँ 10 दिनको ट्रेनिङ लिएर आउनुभयो अनि तपाईँ आफूलाई एक्सपर्ट घोषित गर्नुभयो अनि गर्न थाल्नुभयो। सायद त्यसबाट कम्प्लिकेसन के हुँदो रहेछ त्यो त बिरामीले भुक्तिनुपर्छ। अब त्यो बिरामीलाई प्रब्लम भएपछि बिरामीलाई थाहा पनि छैन उसलाई किन यो प्रब्लम भयो भनेर, डक्टरको कमी कमजोरीले भएको हो कि बिरामीको आफ्नै कमी कमजोरीले भएको हो कि। सपोज म एउटा इक्जाम्पल भनौँ, मैले एन्जियोप्लास्टी गरेँ, कुनै पेसेन्ट आयो हार्ट एट्याकले, अनि मैले उसको एन्जियोग्राफी गरेँ, हार्ट एट्याक भएको छ, तपाईँको 100% नली ब्लक छ, मैले एन्जियोप्लास्टी गर्नु पर्यो, अब एन्जियोप्लास्टी गरिदिएँ।
3 लाख रुपियाँ खर्च लाग्यो। पछि गएर त्यो बिरामी टोयलेटमा दिशा गर्ने बेलामा डेथ भयो उसको। अब घरको मान्छेहरूलाई के थाहा हुन्छ कि यो मुटु रोग थियो, सिरियस थियो, बिरामी मर्यो भनेर। के कारणले मर्यो भन्ने थाहा छैन। अब त्यो कारण के हुनसक्छ? अनावश्यक उपचार भएर पनि भएको हुनसक्छ, किनभने जुन डक्टरले उसको एन्जियोप्लास्टी गरेछ ऊ कति एक्सपर्ट छ, त्यो यसको लागि दक्ष हो कि होइन त्यो कसैलाई थाहा छैन। त्यसपछि उसको अनुभव कति छ त्यो कसैलाई थाहा छैन। त्यसपछि कस्तो खाले उपचार गरेछ त्यो बिरामीलाई के थाहा हुन्छ कि यो यहाँदेखि यहाँसम्म मैले स्टेन्ट हालेँ, मेडिकेटेड हालेँ, नन मेडिकेटेड हालेँ, केही नसोधिकन पनि हाल्ने चलन छ, त्यो पनि भयो। त्यसपछि त्यो बिरामीलाई मैले ल यो औषधि खानुहोस् भनेर, रगत पातलो गर्ने औषधि खानुहोस् भनेर दिएँ। औषधि पसलमा गएपछि त्यसको औषधि चेन्ज भयो, मैले दिएको कम्पनी अर्को कम्पनीको प्रयोग गरिरहेछ। बिरामीलाई पनि थाहा छैन कि उसको लाइफको लागि यो औषधि कतिको इम्पोर्टेन्ट छ। उसले त्यो औषधि पाएन, छोडिदियो। अब एक महिनादेखि औषधि खाइरहेको छैन, उसलाई हालेको स्टेन्ट ब्लक भयो अनि सडनली डेथ भयो। अब यो कसको गल्ती ल भन्नुहोस्? गल्ती डाक्टरदेखि बिरामीसम्म सबैको गल्ती हो। डाक्टरले भन्नुपर्ने हेर्नुहोस्, तपाईँले यो औषधि, तपाईँको जीवन भनेको यो औषधि हो, कुनै पनि हालतमा यो औषधि तपाईँले छोड्न मिल्दैन। औषधि पसलमा गएपछि त्यो बिरामीले मलाई यही औषधि दिनुहोस् भनेर माग्नु पर्यो, औषधि पसलवालाले चेन्ज गरिदिनु भएन। घरको गार्जियनहरू बिरामीको रेखदेख गर्ने मान्छेले राम्ररी ट्याब्लेट खुवाउनु पर्यो, पाएन भने केही व्यवस्था गर्नु पर्यो। डाक्टरले पटक पटक भिजिटमा भेरिफाई गर्नु पर्यो, मेरो बिरामीले यही औषधि मैले भनेको औषधि खाइरहेछ कि छैन। बिरामीले अब त्यो बिरामीलाई एन्जियोप्लास्टीको आवश्यकता थियो कि थिएन। अब धेरै हामी केसहरू हेर्छौँ, सानो मुटुमा प्वाल छ 4 mm को 5 mm को, जसलाई अपरेसन गर्नै पर्दैन, अपरेसन भएका केसहरू पनि छन्।
डाक्टर साहबले के जोड्न खोज्नु भएको? म पनि डाक्टर पुस्तकलाई।
यो पुस्तक पढेपछि तपाईँले आफ्नो स्वास्थ्य समस्याको बारेमा म्याक्सिमम कुरा थाहा पाउनुहुन्छ। मलाई कस्तो खाले जाँचको जरुरी छ, डाक्टरले केही अनावश्यक जाँच गराइरहेछ कि छैन, केही प्रलोभनमा एक्स्ट्रा जाँच गराएको हो कि होइन, वा जानकारी नभएर अन्नेसेसरी टेस्ट भइरहेछ कि अन्नेसेसरी उपचार भइरहेछ कि।
डाक्टर साहब, मैले यहाँसँग छोटकरीमा बुझ्न चाहेको कुरा वेगमा आयो, जे चाहथे दर्शकलाई पनि हुनसक्छ किताब पढिसके पछाडि त्यो उत्प्रेरणा किताब लेख्ने कसरी आयो पनि त्यो जान्नु खोज्छु सर्टकटमा।
हजुर, उत्प्रेरणा म त्यही आउँदै थिएँ त्यही कुरामा। सर्टकटमा भन्दाखेरि मानिसलाई नेपालमा स्वास्थ्यको बारेमा जनचेतना एकदम कम छ, अरू सबै कुराको बारेमा बढी छ तर हेल्थको बारेमा छैन, जुन सबभन्दा इम्पोर्टेन्ट हो। तपाईँलाई उच्च रक्तचाप छ, तपाईँ कुन औषधि खानुहुन्छ तपाईँलाई थाहा छैन। मैले यो पुस्तकको माध्यमबाट यो इन्फर्मेसन, यो जानकारी दिन खोजेको कि तपाईँ आफ्नो स्वास्थ्यको रेखदेख आफै गर्नुहोस्। कुन रोगको लक्षण हो, मलाई छाती दुख्यो भने यो मुटुको हो कि होइन कसरी पत्ता लगाउने, कुन डाक्टरलाई जचाउन जाने, त्यो डाक्टर कहाँ गएपछि मलाई के के टेस्ट गर्छ, त्यसपछि यो रोग हुँदाखेरि यो रोगमा के के उपचारको पोसिबिलिटीहरू हुन्छ, यसमा के कस्तो कम्प्लिकेसन आउन सक्छ, यो सबै कुरा तपाईँ इन्टरनेट हेर्ने क्षमता नेपालीहरूको छैन। त्यसले एउटा पुस्तक नेपाली भाषामा सरल, सिम्पल, वेल इलस्ट्रेटेड, पुरै पिक्चरहरूले एक्सप्लेन गरिएको छ भने बिरामीले आफै बुझ्न सक्छ कि मैले प्रेसरको औषधि कन्टिन्यू गर्ने कि छोड्ने, खाना कतिको जरुरी छ, जति जुन कमन मेडिकल प्रब्लमहरू छ, हेडेकदेखि लिएर अब तपाईँलाई टाउको दुख्छ भने तपाईँ न्युरोसर्जन कहाँ जाने हो कि न्युरोलोजिस्ट कहाँ जाने हो, सबै न्युरोसर्जन कहाँ जचाउन जान्छन्। यो सानो कुराहरू मैले आफ्नो फिल्डभन्दा बाहिरको कुरा पनि यो पुस्तकमा राखेको छु। जसले यो पुस्तक पुरै पढ्छ उसलाई भित्रबाट एउटा डक्टर जतिको नलेज नभए पनि व्यवहारिकमा त्यति नलेज चाहिँ पक्कै हुन्छ।
यसले डाक्टरी पेसामा हुने बिरामीले ख्याल गर्नुपर्ने कुरा बाहेक पनि स्वास्थ्य क्षेत्रमा भएका हरेक गतिविधिहरू, बिरामीले जान्नुपर्ने कुराहरू र डाक्टर डाक्टर बिचको कोअर्डिनेसन र डाक्टरलाई बिरामीले कसरी चिन्ने भन्ने थिम यसमा छ।
हजुर, या बिल्कुल तपाईँले पढ्नु भएको छ।
यसले गर्दाखेरि डाक्टर साहब मैले हेरेको छु कसरी रिफर गर्ने, एमबिबिएसले एमडीलाई, एमएसलाई, एमडीले डिएमलाई अर्थात् एमसिएचलाई, एमएसले अब एमसिएचलाई कसरी रिफर गर्ने अर्थात् त्यसको कोअर्डिनेसन कसरी हुने भन्ने कुराहरू छ नि यहाँ।
हो हो, हाम्रो नेपालमा रेफरल सिस्टम छैन।
डाक्टर साहब, यदि मैले देखेको र मैले बुझेको के छ भन्दाखेरि तपाईँको लेखाइ एकदमै सफ्टमा छ, यसले कसैलाई प्रिन्स गर्दैन, तर नेपाली कन्टेक्स्टलाई हेर्ने हो भने डिएम र एमसिएचको भ्यालु र बिरामीले कसरी चिन्ने भन्ने त अवस्था छैन। बिस्तारै यसको ग्रोथ कन्डिसनमा छ। डाक्टरबाट कस्तो रेस्पोन्स आएको छ?
बिरामीको कुरा छोडिदिनु।
होइन, यस्तो छ, यहाँ प्रत्येक च्याप्टर लेख्दाखेरि मैले एउटा बिरामीको भावना चाहिँ यो पुस्तकमा राखेको छु। बिरामीले के सोच्छ, मलाई यो औषधि खान जरुरी छैन।
एकदमै छ यो बिरामीको लागि यो टेक्स्ट बुक हो, मेडिकल
हजुर, हो, यो एक हिसाबले हेर्ने हो भने डक्टरहरूको लागि एगेन्स्ट जस्तो देखिन्छ, तर यो डक्टरको लागि एगेन्स्ट होइन।
हो। मैले यो कुरा जोड्न खोजेको छु।
यदि मैले टाउको दुख्ने बिरामीलाई हेर्न मेरो दायित्व होइन, हेडेकको बिरामीलाई मैले हेर्न मिल्दैन, तर मैले हेर्छु भने त यो मेरो गल्ती हो। अनि मैले तपाईँले भन्नुहुन्छ डाक्टर साहब तपाईँ हेडेकको बिरामीलाई नहेर्नुहोस् भनेपछि मलाई नराम्रो किन लाग्छ? मलाई नराम्रो लाग्नु भएन।
यहाँ त प्रश्न छ नि, किताबले के भन्छ भने यदि मेडिकल साइन्सको उहाँ हुनुहुन्न भने तर बिरामी हो भने यो किताब पढिसके पछाडि बिरामीले डाक्टरको छनौटको प्रक्रिया छ नि यहाँ स्पष्ट छ।
हो हो,
यसले डाक्टर बिचको मनमुटाव ल्याउँदैन।
मनमुटाव त मलाई लाग्छ, हेर्नुहोस्, राइट कुरा गर्नुहुन्छ भने कहिले पनि इनिसियली केही अब्सटेकल्सहरू आउन सक्छ, तर लङ टर्ममा प्रब्लम हुँदैन। यदि नेपालमा कतिजना पपुलेसन नेपालको कति छ? 2.5 करोड। डक्टर कति छ? 10,000। 2 करोड कति 49,90,000 लाई फाइदा हुन्छ, 10,000लाई बेफाइदा हुन्छ भने I will go for majority.
यसमा मजा लाग्यो एउटा कुरा के छ भन्दाखेरि हरेक डाक्टर साहबलाई वरिष्ठ भनिन्छ,
या
कन्सल्टेन्ट भनिन्छ, त्यसका भावहरू वरिष्ठ हुनुको पछाडि त्यसको क्राइटेरियाहरू, कन्सल्टेन्ट हुनुको क्राइटेरिया छुट्टै होला।
हो, म एउटा सानो यसमा हो, म यसमा सानो एउटा कुरा के जोड्छु भने मैले डिएम गरेर आउँदाखेरि नेपालमा कार्डियोलोजीमा मभन्दा अगाडि 2 जना वा 3 जना नेपालीले डिएम कार्डियोलोजी गरेर आएका थिए।
यसमा पनि तपाईँले उल्लेख गर्नुभएको छ नि।
एम्सबाट म पहिलो थिएँ। डिएम पढाइको हिसाबले हेर्दाखेरि त म थर्ड अर फोर्थ हुनु पर्यो हायरार्कीमा, म त वरिष्ठमा पनि वरिष्ठ भएँ। तर मलाई कहिले पनि लागेन कि म वरिष्ठ डक्टर भनेर छु भने मलाई कहिले पनि फिल भएन। तर एउटा प्रोग्राममा जाँदाखेरि मेरो साथीले ल वरिष्ठ डाक्टर साहब आउनुभयो भन्दाखेरि मलाई लाज लाग्यो साँच्ची भन्दाखेरि, किनभने हाम्रो जुन साइकोलोजी छ वरिष्ठ भन्दाखेरि हामी बुढो डक्टरलाई वरिष्ठ भन्छौँ, त्यसपछि कपाल फुलेकोलाई वरिष्ठ भन्छौँ, योग्यताको केही कदर छैन। एमबिबिएस वरिष्ठ हुने, डिएम वरिष्ठ हुने, त्यस्तो उमेरको कारणले वा ले त हुँदैन नि। यो विषयमा कतिको दक्षता छ, कति एक्सपिरियन्स छ। मैले 3 वर्षमा 10,000 बिरामी हेरेको छु, तपाईँले 1,000 मात्रै हेर्नु भएको छ, म त 10 गुणा वरिष्ठ भएँ तपाईँभन्दा। यस्तो केस म धेरै एक्सपोज छ भने म वरिष्ठ भएँ।
भनेपछि पहिला जस्तो जुन एउटा थट थियो नि, कपाल फुरेको हेर्दाखेरि म्याच्योर मान्छे नै वरिष्ठ हुन्छ, जान्ने हुन्छ, अनुभवी हुन्छ भन्ने त्यो किसिमको पब्लिकसँग त अझै पनि थट छ, त्यो होइन अहिले
हो, तर अहिले धेरै चेन्ज भइरहेछ, धेरै चेन्ज भइरहेछ। अहिले ओपिडीमा अहिले पनि कहिलेकाहीँ मभन्दा सिनियर हाम्रो रेजिडेन्ट्सहरू भनौँ न हेर्दाखेरि एजमा बिरामी पहिला उतातिर जाने एट्र्याक्सन हुन्छ, तर जब म बोल्छु अनि बुझिहाल्छ कि यो सबभन्दा सिनियर हो भने थाहा पाउँछ। तपाईँको बोल्ने शैलीबाट बिरामीले थाहा पाउँछ कि यो डक्टर कति एक्सपिरियन्स हो र कति वरिष्ठ हो भने बिरामीले थाहा पाउँछ।
कुन लेभलको छ। डाक्टर साहबले यहाँ अलिकति उल्लेख गरेको कुरा र मैले पनि जान्न चाहेको कुरा हुन त सबै दर्शकको लागि आवश्यक नहोला। इन्टरभेन्सनल कार्डियोलोजिस्ट र नन जोड्नु भएको छैन अगाडि, त्यो भन्न खोजेको के हो, त्यो बिचमा स्पेस के हो?
हजुर, यस्तो छ, हामी नेपालमा के देख्छौँ भने अब कार्डियोलोजिस्ट भनेको मुटुको रोगी, मुटुको समस्या हुने बित्तिकै कार्डियोलोजिस्ट कहाँ जचाउने। अब सर्जन पनि कार्डियोलोजिस्ट हो, फिजिसियन पनि कार्डियोलोजिस्ट, त्यो त हुँदै भएन। यदि कुनै पनि मुटुको समस्या भइरहेछ भने तपाईँ कार्डियोलोजिस्ट कहाँ जाने हो जचाउनको लागि। कार्डियोलोजिस्ट भन्नाले सर्जन होइन, कार्डियक सर्जन छुट्टै हो। कार्डियोलोजिस्टले रोग पत्ता लगाइसकेपछि अनि कार्डियोलोजिस्टले भन्छ कि तपाईँको यो उपचार अपरेसन गर्नु पर्यो, यसको लागि मुटुको शल्यक्रिया गर्नु पर्यो भने बल्ल कार्डियक सर्जन कहाँ रेफर गर्ने गरिन्छ। नेपालमा यो सिस्टम छैन। नेपालीले के बुझ्छन्, सबै डक्टर कार्डियोलोजिस्ट, त्यस्तो त हुँदै होइन। अब कार्डियोलोजिस्ट जो फिजिसियन छन् यसमा पनि दुई किसिमका हुन्छन्। एउटा इन्टरभेन्सन, जसले के गर्छ भने सर्जिकल कुराहरूलाई पनि बिना अपरेसन उपचार गर्न सक्छ। जस्तै हामी एन्जियोप्लास्टी गर्छौँ, पहिला बाइपास अपरेसन गर्नु पर्थ्यो, अब हामी तारको माध्यमले त्यसलाई खोल्न सक्छौँ। ब्यालुन भल्भको समस्याहरूलाई हामीले ब्यालुनको माध्यमले बिना अपरेसन हामी त्यसलाई फुलाउन सक्छौँ, खोल्न सक्छौँ। त्यसै गरी मुटुमा भएका प्वालहरूलाई बिना अपरेसन प्वाल टाल्न सक्छौँ। अब यस्तो कुराहरू इन्टरभेन्सन एरिया भन्छ यसलाई। तर धेरै कार्डियोलोजिस्टहरू हुन्छन् जो इन्टरभेन्सनमा ट्रेनिङ भएको हुँदैन। उहाँहरूले इसिजी, एको, होल्टर, एबिपी र जेनरल पेसेन्ट देख्ने गर्छन्।
तर एन्जियोग्राफी, एन्जियोप्लास्टी, पेसमेकर गर्दैनन्, त्यसको बारेमा विशेष तालिम प्राप्त गरेका हुँदैनन्। उहाँहरू नन इन्टरभेन्सनल हुनुभयो,
त्यो भन्न खोज्नु भएको यहाँले उहाँहरूले डिएम भन्ने कोर्स 3 वर्ष गर्नु भएको छैन, यसरी बुझौँ।
गर्नु भएको छैन। करेक्ट करेक्ट करेक्ट।
डाक्टर साहब, अलिकति अप्ठ्यारो लाग्दैन भने चितवन काठमाडौँ पछाडि दोस्रो नम्बरमा छ भन्दा हामी चितवनवासीलाई गर्व पनि लाग्ने कि राम्रो नराम्रो कुराहरू मिडियामा आइरहन्छन्, त्यो आफ्नो ठाउँमा छन्, नआउँदा राम्रो। काठमाडौँबाट तपाईँले हामी पछाडि चितवन छ मेडिकल साइन्समा भनिरहँदाखेरि डिएम र एमसिएचका कोर्स नि चितवनबाटै सुरुवात भएको छ। तपाईँ यहीँको विद्यार्थी पहिला, तपाईँलाई अर्को गर्व लाग्ने कुरा होला। यो किताबबाट तपाईँले जे लेख्नु भएको छ त्यो दर्शकको लागि भन्दाखेरि मिल्छ भने, अप्ठ्यारो लाग्दैन भने एमबिबिएसबाट डिएम र एमसिएचसम्मको त्यो नेटवर्क पेसेन्ट फ्लोदेखि रिफर गर्दाखेरि र तपाईँहरू बिचको त्यो च्यानल के कसरी जानुपर्छ बताइदिनुहोस् न।
होइन, मैले तपाईँको कुरा बुझिनँ पुरा प्रष्ट रूपमा भन्दाखेरि। फेरि एकचोटि यो कुरालाई मलाई प्रश्न हजुर।
एउटा बिरामी आयो, मानव कतिपय जिल्ला अस्पतालमा एमबिबिएसको सेवा पनि छैन, तर हामी चितवनमा रहेको हुँदाखेरि तपाईँहरूको लेभलबाट मैले कुरा गर्न चाहेँ। एउटा बिरामी आयो, एमबिबिएसले चेक गर्नुभयो, उहाँले सक्नु भएन, आफ्नो लेभलभन्दा माथि रिफर गर्नुभयो एमडी एमसिएच, एमडी र एमएसलाई। त्यस पछाडि डिएम र एमसिएचलाई रिफर गर्दाखेरि कसरी जानुपर्छ?
या करेक्ट। अब यसमा मलाई के लाग्छ भने एउटा लिमिटेसन हुनुपर्छ, जस्तै एमबिबिएसले कुन कुन बिरामीलाई हेर्न सक्ने। अब सबभन्दा पहिला मेडिकल साइन्समा सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने तपाईँ आफ्नो लिमिटमा सुविधा अनुसार तपाईँले सबै काम गर्नुपर्छ। अब अरू केही अप्सन छैन भने तपाईँ आफ्नो लेभलभन्दा माथि गएर पनि काम गर्न सक्नुहुन्छ इमर्जेन्सी सिचुएसनमा। तर एउटा एमबिबिएसले हार्टको बिरामीलाई हेर्न मिल्दैन, तर प्रारम्भिक उपचार गर्न मिल्छ। हार्ट एट्याकको बिरामीलाई प्रारम्भिक उपचार दिन मिल्छ। अब एमडी लेभलमा हार्ट एट्याकको बिरामीलाई उपचार गर्न मिल्छ, पेरिफेरीमै गर्न मिल्छ। तर उहाँहरूले अब हेर्दाखेरि यो बिरामीलाई ठिक भइरहेको छैन, केही समस्या भइरहेछ भने वा मुटु सम्बन्धी समस्या हुने बित्तिकै कार्डियोलोजिस्ट कहाँ पठाउनुपर्छ। किनभने मेरो मान्यतामा एउटा स्पेसलिस्टलाई जति मुटु रोगको बारेमा अनुभव हुन्छ त्यति फिजिसियनलाई हुँदैन कुनै पनि विषयमा, कार्डियोलोजी, न्युरोलोजीमा। त्यसैले तपाईँलाई लाग्छ कि यो कार्डियक मुटुको रोगी हो भने तुरुन्तै रेफर गर्नुपर्छ। तर मलाई लाग्छ कि नेपालमा त्यो सिस्टम छ, फिजिसियनहरूले कार्डियक केस हुने बित्तिकै वा न्युरोलोजी केस हुने बित्तिकै पठाउँछन्। तर समस्या के छ भने त्यो रिकग्निसन गर्न प्रब्लम छ कि यो रियली कार्डियक हो कि होइन वा न्युरोलोजीको केस हो कि होइन। र इन्टर स्पेसलिटीमा रेफरल कम छ। जस्तै कार्डियोलोजीको केसलाई भनौँ अब न्युरोलोजीतिर रेफर गर्ने कि नगर्ने, अर्कोतिर गर्ने कि नगर्ने, त्यसमा चाहिँ अलिअलि प्रब्लम चाहिँ छ। यदि काठमाडौँमा पनि हेर्ने हो भने, यहाँ हेर्ने हो भने के हुन्छ भने जब तपाईँको सोच यस्तो सङ्कुचित हुन्छ कि यो बिरामीलाई मैले अरू कहाँ रेफर गर्दाखेरि त्यो उसकै भइहाल्छ, म कहाँ आउँदैन, यो जब मानसिकता एउटा डक्टरमा हुन्छ अनि प्रब्लम हुन्छ। नत्र हामी नेपाली डक्टरहरूको हेर्दाखेरि ट्रेनिङ स्तर धेरै राम्रो मानिन्छ। यदि इन्टरनेसनल लेभलमा हेर्नुभयो भने यहाँबाट पढेका डक्टरहरू बाहिर गएर राम्रो काम गरिरहेछन्। तर यो जुन मानसिकताले प्रब्लम गरिरहेछ, काठमाडौँकै सिचुएसन हेर्ने हो भने ठुलो ठुलो डक्टरहरू जसलाई तपाईँ पनि धेरैलाई चिन्नुहुन्छ नाम भन्दाखेरि नै, तपाईँ बिरामीहरू यहाँबाट जान्छन् जचाउनको लागि, उनीहरूलाई थाहा त पक्कै होला कि यो मेरो केस होइन। अब सर्जनले हाइपरटेन्सनको केस त हेर्न मिल्दैन, तपाईँ भन्नुहोस्, तर भन्दै भन्दैन कि यो हाइपर, तपाईँ गएर कार्डियोलोजिस्टलाई जचाउनुहोस्।
तर हेरिएछ डाक्टर साहब, यसरी बुझौँ, काठमाडौँमा पनि माल प्र्याक्टिस भएको छ, यहाँले भन्नुहुन्छ नि माल प्र्याक्टिस,
अब माल प्र्याक्टिस यसलाई भन्ने किनभने त्यो अर्कै कुरा हो। हेर्नुहोस्, माल प्र्याक्टिस वर्ड भन्ने बित्तिकै त्यो एकदमै डेन्जरस देखिन्छ होइन।
तर अवस्था त छ।
तर यो कुरा चाहिँ डक्टरहरू बिच यो सङ्कुचित विचारधारा प्रशस्त छ। रेफर गर्ने, यो मैले गरिदिएँ भने मैले दमको बिरामी पनि हेरिदिने, टाउको दुख्ने पनि हेरिदिने, घाँटी खिएको छ सर्भाइकल स्पोन्डिलोसिसलाई पनि कार्डियोलोजिस्टले हेरिदिने भने त समस्या हुन्छ।
डाक्टर साहब, बोलिरहँदाखेरि केही जिज्ञासा राखौँ, धेरै सुनिरहँ जस्तो लाग्थ्यो, समयको पाबन्दीमा रहँदा रहँदा हामी छुट्नुपर्ने बेला भइसकेको छ। हेरिरहने जति दर्शक हुनुहुन्छ, तपाईँलाई लागेको कुराहरू कि बुदागत रूपमा भन्दाखेरि केही राख्न सक्नुहुन्छ?
म के भन्न चाहन्छु भने यो डिजिज भन्दा पनि एउटा बिरामीले यदि तपाईँलाई केही समस्या भइरहेछ भने तपाईँ सर्वप्रथम त्यो आफ्नो समस्याको बारेमा पहिला अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, बुझ्न खोज्नुहोस् कि मलाई के भएको छ, कुन रोग लागेको होला, के रोगसँग सम्बन्ध छ यसको, र मैले कुन डक्टर कहाँ कहाँ जचाउने हो। र जाँच गर्दाखेरि वा जाँच पाउँदाखेरि अलिकति शङ्कालु बन्नुहोस्। तपाईँ सोच्नुहोस् कि मैले जुन डक्टरलाई देखाइरहेछ त्यो डक्टरले मलाई सही उपचार गरिरहेछ कि छैन, मैले खाइरहेको औषधि सही हो कि होइन। अलिकति शङ्कालु बनेपछि तपाईँ आफै डाउट हुने बित्तिकै सेकेन्ड ओपिनियन लिनुहोस्। सेकेन्ड ओपिनियन
फेरि यहाँ डाक्टर साहब तपाईँलाई के रोकेँ, बोलिहाल्न मन लाग्यो। यसरी भनिरहँदाखेरि के सुनिन्छ भन्दा बिरामीको गुनासा, म डक्टर कि तपाईँ डक्टर, तपाईँले किताबले भने जस्तै, किताबले भने जस्तै लागु हुँदैन त्यहाँ फेरि डाक्टर साहब।
हो। म त यो पहिला पनि एक दुईटा इन्टरभ्यूमा यही कुरा आएछ, मैले भनेको छु यदि जुन डक्टरले यो कुरा भन्छ त्यो डक्टरलाई तपाईँ कहिले पनि जचाउन नजानुहोस्। मेरो अनुभवमा बिरामीको जुन अनुभव हुन्छ त्यो डक्टरभन्दा बढी हुन्छ। बिरामीलाई आफ्नो स्वास्थ्यको बारेमा प्रत्येक दिन उसले अनुभव गरिरहेको हुन्छ, उसको कुरालाई डाइरेक्ट नेग्लेक्ट गर्न मिल्दैन। र जुन डक्टरले डिरेक्टली यस्तो भन्न सक्छ कि तपाईँ डक्टर कि म डक्टर, त्यो डक्टरलाई रोगको बारेमा रियलिटी थाहा छैन जस्तो म भन्छु पर्सनली भन्दाखेरि।
डाक्टर साहबले सरल तरिकाले बडो भावनात्मक कुरा गर्नुभयो बिरामीको लागि। सायद धेरैले पनि गर्नुहुन्छ होला, कतिपय त्यो शैली र शब्द र शैली नमिल्या पनि होला, धेरै नराम्रो कुरा पनि नगरौँ। दुईवटा प्रश्न गर्छु। यो किताब छ नि, यो किताब कसैले चाह्यो भने, मैले व्यावसायिक हिसाबले दर्शकको अगाडि कुरा गरेको छु नि डाक्टर साहब, राम्रो छ, बिरामीलाई त राम्रो भइ नै हाल्यो, अझ जो मेडिकल सेक्टरमा मिड लेभलका हुनुहुन्छ उहाँलाई अत्यन्तै यो त राम्रो छ।
हजुर
यो कहाँ उपलब्ध हुन्छ
हजुर। यो अहिले के छ भने हामीले प्रथम संस्करण यसको एउटा एनजिओको प्रमोसनको लागि बेसिकली मुटु रोगलाई को बारेमा जनचेतना बढाउनको लागि यसबाट प्राप्त हुने रकम हामी युटिलाइज गर्ने प्लान गरेका छौँ र त्यो भइराखेको छ। र अहिले काठमाडौँमा एभाइलेबल छ धेरै ठाउँहरूमा।
चितवनको कन्टेक्स्टमा?
चितवनको कन्टेक्स्टमा अहिले हामी डाक्टर भोजराज कहाँ हामी राखेछौँ त्यो किताब पुष्पाञ्जली, श्री पुष्पाञ्जली अस्पतालमा। अनि यस्तै गरेर अब देशव्यापी रूपमा हामीले यसलाई बिस्तारै स्प्रेड गर्ने
मैले हेरेँ डाक्टर साहब, यो अगाडिपट्टिको फ्रन्टमा यो
संस्कृतको।
धन्यवाद भनेर दिने शब्दमा बडो राम्रो राम्रो जिल्लाका चलेको फिजिसियनको नाम राख्नु भएको छ, त्यो भित्र नि केही भाव त छैन नि त्यस्तो?
हजुर हजुर। होइन, त्यो भित्र के भाव छ भने यङ जेनेरेसनको पछाडि यो यङ जेनेरेसन सबै डक्टरको उमेर 35 वर्षभन्दा कम हो र यङ
त्यो चाहिँ छ, यङ हुनुहुन्छ, पाकोलाई किन राख्नु भयो भने जस्तो तपाईँ पोखराको कुरा गर्नुहुन्छ नि, चलेको नाम बुद्धिबहादुर,
हजुर
यस्ता मान्छेले किन राख्नु भएको?
होइन, यो दुईटा रिजन थियो।
चितवनको कुरा गर्नुहुन्छ नि, यहाँ पनि पाका हुनुहुन्छ, चलेको फिजिसियन हुनुहुन्छ,
होइन होइन, यहाँ हो अहिले मलाई के लाग्छ भने यो जुन कन्सेप्ट छ नि यो यङको हातमा दिनुपर्छ देशलाई, अनि यङले लियो भने पक्कै केही रिभोल्युसन आउँछ र नेपाललाई रिभोल्युसनको आवश्यकता छ।
उद्देश्य त्यो हो।
या यो अनि त्यसैले मैले सबै ठाउँबाट आफ्नो
त्यसमा फेरि सबै जुन जुन सिटीमा हुनुहुन्छ डाक्टर साहबहरू त्यहाँनिर रिफर मबाट आओस् भन्ने चाहिँ होइन,
अब त्यो पक्कै अब हेर्दाखेरि मलाई अब जसले शङ्का त मान्छेले गर्न सक्छन्, तर अहिले साँच्ची भन्दाखेरि म कहाँ रेफर जति पेसेन्ट मैले आफ्नो हस्पिटलमा वा प्राइभेट रूपमा म हेर्छु, म कहाँ पेसेन्टहरूको थ्रु नै आउँछ, रेफरलको पर्सेन्टेज 5% पनि छैन म कहाँ।
तर त्यो होइन। होइन डाक्टर साहब, मैले एउटा जिज्ञासा मात्रै राखेको, किनभने तपाईँको बोलीबाट नि कतिपय कुरो आफै बोलिरहेछ। अन्तिममा तपाईँले कुन सन्दर्भ चितवन आउनुभयो भन्दा म यहाँ पढेको भन्ने कुरा गर्नुभयो, बसाइ कति छ?
होइन, म भोलि जाँदैछु।
भोलि जाँदै हुनुहुन्छ।
हजुर
हुन्छ डाक्टर साहब, व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, राम्रो गर्नुहोला, मुटु रोगीको लागि पहल गर्नुहोला, सेन्टरमा हुनुहुन्छ, समय दिनु यहाँलाई धन्यवाद।
हजुर, तपाईँले मलाई बोलाएर निम्तो दिएर चितवनवासीहरूको सामुन्ने यहीँ म पढेको स्टार्टिङमा अनि बोल्न मौका दिनुभयो, यसको लागि धन्यवाद र सबै चितवनवासीलाई म सादर प्रणाम गर्न चाहन्छु।
हस्, धन्यवाद डाक्टर साहब। आदरणीय दर्शक, आज हामी क्रिस्टल विशेषमा एकजना वरिष्ठ कार्डियोलोजिस्टसँग छलफल गऱ्यौँ। डाक्टर ओममूर्ति अनिल हुनुहुन्थ्यो र उहाँले म पनि डाक्टर नामक एउटा पुस्तक निकाल्नु भएको छ। यो पुस्तक सायद तपाईँलाई अनुकूल पर्छ भने किन्न सक्नुहुन्छ। व्यक्तिगत स्वास्थ्यको लागि अत्यन्तै राम्रो पुस्तक लेख्नु भएको छ उहाँले र उहाँ मनमोहन कार्डियक सेन्टरको एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, डाक्टर साहब पनि हुनुहुन्छ। क्रिस्टल विशेषको निर्धारित समय सकेको छ। सम्पूर्ण युनिटको साथमा म प्रस्तुत सन्दीप कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु। क्रिस्टल टेलिभिजन सँगै रहनुहोला। नमस्कार।